आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमाझ आज एउटा निकै दुःखलाग्दो भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ 19 वर्षीय युवा जो गरिबीका कारणले गर्दा आफूले निकै राम्रो गीत गाउन सक्ने भएर पनि पछाडि परेर बसेका छन्। सानैदेखि गायक बन्ने ठूलो सपना बोकेका राजेश खत्री गरिबीकै कारण आफू आफ्नो सपना पूरा गर्न नसकेको बताउँछन्। निकै विपन्न परिवारमा जन्मिएका उनले दिनभरि लेबर काम गरेर आफ्नो परिवार पालिरहेका छन्। उनले the voice of Nepal season 3 मा अडिसन पनि दिएका थिए। आर्थिक अभावकै कारण उनी the voice of नेपालमा छनौट भएर पनि जान पाएनन्।
यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो, आहै आफ्नै घर गाउँ, हुँदा आफ्नो नहुँदा सबै बिरानो।
यति मिठो गीत गाउने यी भाइको प्रतिभालाई सबै नेपाली मिलेर एउटा राम्रो ठाउँमा पुर्याउनु पर्छ भन्ने लागेर हाम्रो टिम उनले काम गर्दै गरेको ठाउँमा पुगेर यो भिडियो तयार पारेका छौँ। सबैजनाले साथ सपोर्ट दिनुहोला, सकेसम्म यो भिडियोलाई सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आउनुहोस् उनीसँग कुराकानी गरौँ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शक पनि देखिहाल्नुभयो उहाँले गर्ने काम अनि उहाँको अवस्थाको बारेमा। उहाँसँग थोरै कुराकानी गर्नेछौँ। उहाँ निकै राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेर हामी यहाँसम्म आएका छौँ। धेरैजनाले चाहिँ उहाँको बारेमा भन्नुभयो, त्यो भएर उहाँले काम गर्दै गरेको ठाउँ खोज्दै खोज्दै हामी यहाँसम्म आइपुगेका छौँ। सर्वप्रथम हामी उहाँ भाइलाई स्वागत गर्छौँ है। नमस्ते।
नमस्ते।
भनेपछि यसरी काम गरिराख्नु भएको रहेछ होइन, गीत गाउने साह्रै रहर छ भनेर धेरैजना दाईहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो। त्यसपछि हामी तपाईँसम्म आइपुगेका छौँ। सुरुमै गीतबाटै सुरु गर्छौँ अनि अरू कुरा गर्ने है त।
हुन्छ हुन्छ। यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो, आहै आफ्नै घर गाउँ, आहै आफ्नै घर गाउँ, यो मन भन्छ कहाँ जाउँ, हुँदा आफ्नो नहुँदा सबै बिरानो, हुँदा आफ्नो नहुँदा सबै बिरानो। कहिले आँसु कहिले हाँसो, कहिले आँसु कहिले हाँसो, के हो जिन्दगी यो, मनमा आगो लागिरहन्छ, केले निभ्ने हो, केले निभ्ने हो, यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो, आहै आफ्नै घर गाउँ, आहै आफ्नै घर गाउँ।
एकदमै मिठो गीत गाउनुभएको छ। दर्शक तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि तपाईँसँगै थोरै जोड्यौँ होइन, दाईहरूले भन्दाखेरि चाहिँ तपाईँको आर्थिक अवस्था पनि निकै कमजोर छ भन्नुहुन्थ्यो, अथवा के हो तपाईँले आफै भनिदिनुहोस् न खास।
आर्थिक अवस्था कमजोरी नै छ। अब कमजोर भएको कारणले गर्दाखेरि नै यस्तो काम गरिराख्नु परेको छ होइन।
हजुर
अब घर परिवारको कुरामा गर्दाखेरि चाहिँ अब अहिले जम्मा हामी 9 जना परिवार छौँ घरमा।
हजुर।
म अनि मेरो श्रीमती अनि मेरो एउटा 17 महिनाको छोरा छ। जे होस् छोरा बिरामी भइरहेको छ, ऊ बिरामी हुँदाखेरि जे होस् यो काम गरेर पनि मैले चाहिँ अब उसलाई उपचार गर्ने खर्च नपुग्दाखेरि, गर्नु नसक्दाखेरि, यत्रो काम गरेर पनि मैले उसलाई उपचार गर्नु नसक्दाखेरि चाहिँ जे होस् म अब यही क्षेत्रबाट, सिङ्गिङ क्षेत्रबाटै केही ठाउँमा मैले पनि केही ठाउँहरू पाएँ भने मेरो छोराको भविष्यको लागि मैले केही गर्नु सक्छु कि भनेर चाहिँ यो क्षेत्रतिर लागेको म।
जस्तो तपाईँले भोइस अफ नेपालमा पनि सेलेक्ट भएको थिएँ, त्यसपछि के भन्छ उसमा चाहिँ जान पाइनँ भन्ने कुरा थियो, त्यो चाहिँ कस्तो के हो दाइहरूले पनि भनिराख्नु भएको थियो।
हजुर, म त्यहाँ छनौट चाहिँ भएको थिएँ म, अनि मलाई म्यासेज पनि आएको थियो।
हजुर हजुर
म्यासेज आएर पनि अब त्यहाँसम्म पुग्नको लागि मसँग पैसा पनि थिएन, खर्च नभएको कारणले गर्दाखेरि नै म नगएको हो।
हजुर
खासमा अलिकति खर्चको कुरामा चाहिँ मेरो फ्यामिली सपोर्ट पनि मलाई छैन। मेन भन्दाखेरि घरबाट मलाई खासै सपोर्ट गर्नुहुन्न। तैँले के गर्छस् र, तँ बौलाउँछस्, पागल हुन्छस्, गीत गाएर तैँले यो क्षेत्रबाट केही पनि गर्नु सक्दैनस्, हौसला दिने ठाउँमा चाहिँ अझै निराश बनाउनु खोज्नुहुन्छ मलाई।
हजुर।
र पनि आफ्नै हिम्मतले अब यस्तै काम गरेर भयो भने एक दिन म त्यो ठाउँमा पुग्छु भनेर चाहिँ मैले आफै दुःख गरेर त्यहाँ मलाई अब पुग्छु होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि भोइस अफ नेपालमा सेलेक्ट भएर पनि तपाईँ आर्थिक अवस्था कमजोर भएको कारणले, जस्तो अब नानी बिरामी हुन्छ त्यसलाई उपचार गर्नैलाई पनि मलाई यो काम गरेर पनि साह्रो छ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
जस्तो सेलेक्ट भएर पनि जान नपाउँदाखेरि त साह्रै दुःख लाग्यो होला है।
एकदमै एकदमै दुःख लागेको छ मलाई, घर परिवारदेखि पनि दुःख लागेको छ। मेन कुरा त अब घर परिवारले नै सपोर्ट गरिदिएको थियो भने सायद म जानु पनि सक्थेँ होला।
हजुर
मैले मेरो मम्मीलाई ऋण खोजिदिनु पनि भने म त्यहाँ जानुको लागि, तर कसैले कुरा सुनिदिनु भएन।
हजुर।
अब म यस्तो काम गर्दाखेरि म गाउँमा गएर 10,000 20,000 पैसा माग्दा मलाई कसैले पनि पत्याउनुहुन्न। अब अहिलेसम्म बाहिर पनि गएको छुइनँ। मेन कुरा चाहिँ घर परिवारले मलाई सपोर्ट नदेखेको देखेर चाहिँ मलाई अलिकति भित्रैदेखि मन दुख्छ।
भनेपछि त्यत्रो मान्छे सेलेक्ट हुनलाई कति धेरै वर्षसम्म अब सिक्नुहुन्छ, कति गर्नुहुन्छ होइन। अब भोइस अफ नेपाल भनेको त एउटा ठुलो रियालिटी सो थियो, त्यहाँ तपाईँ जान पाउनु भएको थियो भने के थाहा बा तपाईँ नै विनर हुनुहुन्थ्यो कि होइन।
हजुर
धेरै अब त्यहाँ हुँदा त धेरैवटा तपाईँका सपना पुरा हुने थिए, तर ती सपना चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि नै होइन, गरिबीको कारणले गर्दा तपाईँले चाहिँ जानी जानी छोड्नु पर्यो है।
हजुर हजुर हजुर, गरिबीको कारणले गर्दाखेरि नै जानी जानी नै छोड्नु पर्यो। अब म अब त्यसमा जोड्दाखेरि अब हिजो अस्तिसम्म ब्लाइन्ड अडिसन सुरु नहुन्जेलसम्म मलाई ठुलो आश थियो भोइसले बोलाउँछ भनेर, किनकि मैले त्यहाँ ब्लाइन्ड अडिसनमा गाउन सक्ने क्षमताकै गीत गाएको थिएँ।
हजुर हजुर।
त्यहाँ 2 मिनटको मात्र
त्यसरी अब तपाईँ 2 मिनटको गीत गाउँदा पनि त्यसरी छनौट हुनुभएको थियो होइन। जस्तो म्यासेज पनि आयो भन्नुभयो, म्यासेज आइसकेपछि अब आफूले रेस्पोन्स त्यता उ गर्न नपाएपछि, तपाईँ जान नपाइसकेपछि चाहिँ अब त्यो भयो होइन।
हजुर म्यासेज आएको थियो। हजुर
जस्तो एक किसिमले भन्ने हो भने यो गरिबीले गर्दाखेरि धेरै कलाहरू चाहिँ भित्रभित्रै गुम्सिएर बस्नु परेको छ होइन।
हजुर
तर अब धेरै दर्शकहरूले माया गर्नुहुन्छ, धेरै दर्शकको साथ सपोर्ट भयो भने त जे पनि हुनसक्छ नि त होइन।
हजुर
धेरैले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन, उहाँहरूलाई अब तपाईँको कला नै अझै कस्तो छ भनेर हेर्न मन लागिरहेको छ।
हजुर
फेरि एकचोटि गीतै सुनाइदिनुहोस् न है।
हुन्छ।
हजुर
यो गीत चाहिँ राजु लामा सरको गाउन चाहन्छु म।
हजुर
उहाँकै गीत धेरै जस्तो गाउनु मन लाग्छ मलाई।
हजुर। भनेपछि उहाँ भोइसमा पनि हुनुहुन्छ। हजुर
उहाँको यो कन्सर्टतिर आउँदाखेरि गाउनुहुन्छ उहाँले प्रायः जस्तो, म सुरुदेखि नै गाउँछु।
हजुर, हुन्छ, सुनौ है त।
हे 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 एक जोडी नयन भुतुकै भयो पहिलो भेटैमा, मनमुटु मेरो छोडेर जान्छु यो तिम्रो सहरमा, यो तिम्रो सहरमा। एक जोडी नयन भुतुकै भयो पहिलो भेटैमा, मनमुटु मेरो छोडेर जान्छु यो तिम्रो सहरमा, यो तिम्रो सहरमा। सँगसँगै नाच्यौँ, सँगसँगै गायौँ, सँगसँगै रमायौँ, सँगसँगै नाच्यौँ, सँगसँगै गायौँ,
हजुर, एकदम राम्रो गाउनुहुन्छ उहाँ होइन। कस्तो गाउनुहुन्छ प्रतिक्रिया दिनु होला। तपाईँहरूलाई कस्तो लागिरहेछ दर्शकबिन? यो एउटा लुकेको प्रतिभा छ, गरिबीले गुम्सिएको प्रतिभा हो यो। किनभने धेरैजनाले भन्नुभयो, त्यसपछि हामी यहाँसम्म आएका छौँ, उहाँले काम गरिराखेको ठाउँमै आइपुग्यौँ। त्यसपछि उहाँसँग थोरै कुराकानी गऱ्यौँ, निकै भावुक हुनुहुन्छ उहाँ। धेरै सपना थिए, धेरै चाहना थिए, तर ती चाहना तपाईँहरू सबैजना मिल्नुभयो, दर्शकबिनहरू मिल्नुभयो भने चाहिँ भाइको आशा, सपना, चाहना केही पनि एकदमै भताभुङ्ग हुँदैन। किनभने एउटा रियालिटी सोमा गरिबीको कारणले जान नपाउँदैमा कला त्यत्तिकै गुम्सिने हुँदैन। किनभने हजारौँ दर्शकहरूले साथ दिनुभयो भने उहाँलाई पक्कै पनि ठुलो ठाउँमा हामीले देख्नेछौँ, धेरै उहाँका सफलता हामीले देख्नेछौँ। धेरै कुरा नगरिकन हामी उहाँसँग उहाँको प्रतिभा नै देखाउँछौँ तपाईँहरूलाई होइन।
अर्को गीत तर छोटै ल, एक लाइन मात्र गाइदिनु ल।
हजुर
हुन्छ।
अरू तपाईँले।
चरीले त छोडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, न त टुट्यो पराई भइगयो भइगयो, एउटै न त मनमा चाहिँ रहिरह्यो, एउटै न त मनमा चाहिँ रहिरह्यो।
हजुर, एकदम मिठो गाउनु भएको छ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ? उहाँको प्रतिभालाई जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला। किनभने गरिब दुखीको पनि कोही न कोही हुन्छ, भगवान हुन्छ, दर्शक हुनुहुन्छ, दर्शक नै भगवान हो कुनै पनि कलाकारको लागि। तपाईँहरूलाई अझै गीत सुनिराख्नै मन लागिरहेको छ जस्तो लाग्छ हामीलाई, किनभने यति मिठो गाउनुहुन्छ उहाँले। फेरि हामी अर्को नै सुन्छौँ है त।
पर्खाइमा भिज्यो सिरानी, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु, हे मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, मलाई जस्तै तिमीलाई पनि त्यहाँ त्यस्तै हुँदो हो, मलाई जस्तै तिमीलाई पनि त्यहाँ त्यस्तै हुँदो हो, सम्झी मलाई एकान्तमा तिमी पनि रुँदो हो, चाँडै फर्किया हे मेरी मायालु, हे मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी।
हजुर, धेरैजनाले त गीत सङ्गीतमा आउँदाखेरि धेरै कतिजनाले सिकेर आउने हुन्छ होइन, कतिजनाले चाहिँ अब गड गिफ्ट नै हुन्छ होइन, आफैले सिकेको हुन्छ घरमै।
हजुर,
तपाईँले चाहिँ कतै गएर सिक्नु भएको छ कि छैन?
अहिलेसम्म चाहिँ सिकेको छुइनँ, अब सुनेकै भरमा गाइराखेको छु अहिलेसम्म चाहिँ।
हजुर
अब सिक्ने चान्सै हुँदैन मलाई। अब बिहान 8 बजी आउनुपर्छ, 8 बजीदेखि 5 बजीसम्म हाम्रो काम।
हजुर
8 बजी आएर एकैचोटि 12 बजीदेखि 1 बजीसम्म छुट्टी हुन्छ। 1 बजी अब खाना खाएर यहाँ आइपुग्नु पर्ने हुन्छ। अनि 1 बजीदेखि अब 5 बजीसम्म काम गरेर घरमा जाँदा ओर्दा रात परिसकेको हुन्छ। अब गीत गाउनलाई एउटा फिल चाहिन्छ, फिल बिना गीत गाइँदैन। अब त्यो फिल गलेको अवस्थामा आउँदैन पनि, एकदमै गलेको हुन्छ। अब एकदमै लोड कामहरू गर्नुपर्छ अब यो काममा।
हजुर,
त्यही भएर खासै मैले यस्तो गाइराख्ने चान्स पाएँ भने अझ योभन्दा पनि राम्रो गर्नु सक्छु होला जस्तो लाग्छ।
भनेपछि गीत गाइराख्ने भनेको चाहिँ काम गर्दा गर्दा गाइरहनुहुन्छ होइन?
हजुर, गीत अब काम गर्दाखेरि आफै कस्तो लागेर आउँछ भित्रैदेखि, जतिखेर पनि राम्रो राम्रो गीतहरू, मिठो मिठो आवाज भएको गीतहरू, राम्रो राम्रो धुनहरू भएको गीतहरू मात्र मलाई मनपर्छ।
हजुर
अनि मनमा छुने खालको गीतहरू, अलिक दुःखको गीतहरू त्यस्तै नै प्रायः मलाई मनपर्छ। जे होस् मेरो मनमा छुने गीतहरू नै गुनगुनाइराखेको
हजुर एकदम। अब फेरि एउटा गीत सुन्छौँ है त हामी।
हुन्छ। रै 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 मेरा नजर तिम्रो मुहारमा अढाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। रै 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 मेरा नजर तिम्रो मुहारमा अढाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। दुःखको काँडा उखाली फ्यालौँला, सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो सँगै ओह्राली झरौँला। दुःखको काँडा उखाली फ्यालौँला, सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो सँगै ओह्राली झरौँला। हो
हजुर, भनेपछि एकदम मिठो गीत गाउनु भएको छ होइन, साह्रै राम्रो गाउनु हुँदो रहेछ। अनि एक किसिमले अब यो तपाईँको आवाज चाहिँ सबै नेपालीहरूले हेर्दै हुनुहुन्छ अहिले होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँहरूलाई अब मेरो स्वर राम्रो लाग्छ भने मलाई साथ सपोर्ट गरिदिनु होला। अब हजुरहरूको साथ सपोर्ट नै पायो भने मैले पनि ठाउँमा पुगेर एउटा ठाउँ पाएँ भने केही गर्न सक्छु भन्ने आश छ। अब तपाईँहरूले अब त्यति गरिदिनु भयो भने हजुर
हजुर, जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याउनु होला भन्नुहुन्छ होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
हजुर त्यही नै भन्न चाहन्छु।
अनि जस्तो सानै उमेरमा बिहे गर्नुभएको रहेछ, छोरा 17 महिनाको छ भन्नुभयो होइन, भनेपछि श्रीमती छोरा अब जे जिम्मेवारी धेरै छ है काँधमा, घर परिवार बुवा आमा सबैजना होइन,
हजुर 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 धेरै नै छ। हजुर, अब मेरो बुवा आमा भनेको चाहिँ अब मेरो बाबाको दुईवटा श्रीमती हो।
के छ? हजुर हजुर
मेरो मम्मीसँग बस्छु अहिले म चाहिँ यहाँ।
हजुर
मेरो बाबा चाहिँ तररामा बस्नुहुन्छ।
हजुर
उमेरको हिसाबले मेरो बाबा 92-93 वर्ष पुगिसक्नु भएको छ।
हजुर
म चाहिँ बुढेसकालकै छोरा हो, एउटा बुढेसकालको छोरा हो म। मेरो दाईहरू दिदीहरू सबै ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँहरू अब जे होस् राम्रै ठाउँमा हुनुहुन्छ।
हजुर।
अब सबैभन्दा अलिक नाजुक स्थितिमा भएको चाहिँ म हो।
भनेपछि कसैले तपाईँलाई सपोर्ट छैन?
कसैले पनि अब मलाई त्यति वास्ता गर्नु हुँदैन। अब यसो दाजु दिदी भन्यो भने अब उहाँहरू बोलिदिनुहुन्छ, उहाँहरूको पनि आफ्नो समस्या होला, तर अब त्यति खासै सपोर्ट मलाई कसैको पनि छैन।
हजुर छैन है। भनेपछि बुवा चाहिँ अन्तै नै हुनुहुन्छ होइन?
त्यही भएको कारणले गर्दा नै हजुर उहीँ नै हुनुहुन्छ। बुवा पनि अहिले बिरामी हुनुहुन्छ, उहाँलाई मुटु रोग छ।
हजुर
योभन्दा 2 हप्ता 3 हप्ता अगाडि अस्ति घोपामा रुगेर पनि आएको मैले।
हजुर हजुर
अब मेन मेरो पढाइतिर चाहिँ भनेको अब मेरो बाबा मम्मी फाल्टो फाल्टै बसेको कारणले गर्दाखेरि पनि मैले पढाइतिर अब खासै गर्नु सकिनँ।
हजुर।
अहिले चाहिँ म हाल चाहिँ अब यहीँ मम्मीसँगै बस्छु, यहीँ गाविस तल लखनपुरमा।
ए भनेपछि मम्मी हुनुहुन्छ।
हजुर
भनेपछि एकदमै गाह्रो अवस्था छ है। यो अवस्थामा तपाईँले त्यत्रो सेलेक्ट भएर पनि जान नपाउनु एकतिरको पीडा छ भने पारिवारिक अवस्था नै अब पारिवारिक अवस्थाले गर्दाखेरि नै जान नपाउनु भएको होइन, बच्चा बिरामी भइराख्ने हुन्छ है।
हजुर पारिवारिक बच्चा महिनामा दुईचोटि उसलाई हस्पिटल लानै पर्छ, घरि के हुन्छ घरि के हुन्छ, अलिक कमजोरी पनि छ बच्चा। अब सानै उसलाई 19 दिनकै दिन हस्पिटल लानु परेको थियो, ज्यान्डिसले भेटेको थियो उसलाई।
हजुर, भनेपछि जन्डिसले भेटेर जे होस् बिरामी भइराखेपछि त अब तपाईँले यो काम गरेन भने चाहिँ घरमा चुलो बल्दैन, गाह्रो हुन्छ है।
हजुर बल्दैन। मैले यो काम एक दिन गरिनँ भने भरे बेलुका मेरो छोराले के खान्छ, मेरो श्रीमतीले के खान्छ, मैले के खान्छु, त्यो मैले धेरै कुरा सोच्नुपर्ने हुन्छ। त्यही भएर म डेली नै काम गरिराखेको हुन्छु।
भनेपछि तपाईँ नै बिरामी पर्नु भयो भने त तपाईँहरूलाई त बिजोकै रहेछ है।
बिजोगै छ। अब मै बिरामी भएँ भने त अब झनै नै बिजोग हुन्छ। अब मैले नै गरेर अब मेरो छोरा मेरो श्रीमतीलाई अहिलेसम्म खुवाइराखेको छु। अब मै नै बिरामी भयो भने त मलाई धेरै नै गाह्रो हुन्छ, किनकि अब
भनेपछि तपाईँले दिनभरि काम गर्नुहुन्छ अनि बेलुका भन्न खोजेको एकदमै गाह्रो अवस्था, तपाईँले यहाँ काम गरेर गएर घरमा चुलो बल्ने हो है।
हजुर त्यही नै हो
भनेपछि एकदम भावुक हुँदै हुनुहुन्छ है। दुःख सम्झिँदाखेरि त है साह्रै नरमाइलो लाग्छ नि।
एकदम। अब भित्रैदेखि जे होस् भकानो फुटेर आउँछ, बोली आउँदैन मलाई मेरो त्यो दिनहरू सम्झिँदाखेरि।
अब त्यो कुराहरू सम्झ्यो भने गाह्रो भएर आउँछ मलाई अहिले नै पनि। अब
भनेपछि अहिले पनि निकै भावुक हुनुहुन्छ है, अब गाह्रो छ।
हजुर
उहाँले धेरै दुःख गरेर केही सपना बोक्नुभयो, तर भोइस अफ नेपाल जस्तो एउटा रियालिटी सो छ, त्यहाँ पुगेपछि धेरै दर्शकले उहाँलाई चिन्नुहुन्थ्यो, धेरैले चाहिँ राम्रो भन्नुहुन्थ्यो, तर सेलेक्ट भएर पनि उहाँ त्यो ठाउँमा पुग्न नसक्नु एउटा दुःखको कुरा रहेको छ। किनभने उहाँले नै घर परिवार, अब नानी सबै कुराहरू चाहिँ उहाँले यहाँ काम गरेर, यो लेबर काम गरेर चाहिँ घरमा सबैजनालाई चाहिँ पाल्नुपर्ने अवस्था छ दर्शकबिन। अनि यो भएर चाहिँ उहाँ एकदम आफैमा विवश हुनुहुन्छ, उहाँमा कला क्षमता भएर पनि उहाँ पछाडि परिराखेको अवस्था छ भनेर उहाँले नभनेर हामीलाई अरू दाईहरूले धेरैजनाले खबर गर्नुभयो। त्यो भएर उहाँलाई खोज्दै खोज्दै हामी आउँदाखेरि यहाँसम्म आइपुग्यो। यहाँ आउँदाखेरि उहाँ काम गरिराख्नु भएको रहेछ, तपाईँहरूलाई हामीले देखाएका पनि छौँ। उहाँ निकै भावुक हुनुहुन्छ, किनभने दुःख हामीले सम्झायौँ। माफ गर्नुहोला, हामीले तपाईँलाई यो एकदम नरमाइलो भयो होला, धेरै दुःख सम्झिनु भयो, हामीले यो तपाईँलाई सम्झायौँ, त्यसको लागि माफ माग्छौँ है त। एकदमै अलि स्ट्रङ हुनुहोला, धेरै नेपालीहरूले माया गर्नुभयो भने त राम्रो हुनेछ नि त, होइन?
हुन्छ। हजुरहरूलाई पनि अब यस्तो ठाउँमा आइदिनु भयो, अब म काम गरिराखेको ठाउँमा आएर यति मेरो लागि हजुरहरूले गरिदिनु भयो।
हजुर
मेरो आफ्नो फ्यामिलीहरूले त केही सपोर्ट गर्दैन थियो भने हजुरहरूले उहाँदेखि कहाँदेखि आएर तपाईँहरूले मलाई यति गरिदिएकोमा हजुरहरूलाई म धेरै धेरै भित्रैदेखि।
अन्त्यमा तपाईँको परिचय पनि भन्न अघि छुटेको थियो भन्नु।
हजुर हजुर
मेरो नाम राजेश खत्री हो। अहिले हाल म यहाँ लखनपुर कमल 6 मा बस्छु।
हजुर,
अनि अहिले म ठ्याक्कै 22 वर्षको भएँ।
ठिक छ, ल अन्त्यमा एउटा गीत गाएर अब लगभग छुटौँ न होइन, अब एउटा ल
22 वर्षको हुनुभयो। अन्त्यमा
हुन्छ।
ल हस्, एउटा तपाईँलाई जुन मन लाग्छ एकदम लास्टको गीत है।
मुगुलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगुलान हेर जाँदैछु सानो तिमीलाई सम्झेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउने छु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर। मुगुलान हेर जाँदैछु सानो तिमीलाई सम्झेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। पल्टने जीवन यो थाहा छैन के हुने हो, चिठीहरू नलेख मलाई सम्झेर भो, मलाई सम्झेर भो।
केही हुँदैन।
मुगुलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। सानो रेलै चढेर सानो तिमीलाई सम्झेर।
हुन्छ भाइ, धेरै धेरै धन्यवाद है त। हामी आशा गर्छौँ तपाईँ ठुलो ठाउँमा पुग्नुहोस् होइन, हामी शुभकामना दिन्छौँ। तपाईँलाई धेरै दर्शकले मन पराउनु होला, एकदमै सेयर गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ, छेउमा रहेको बेल आइकनलाई थिच्नुहुनेछ होइन, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहुनेछ। अब लगभग हामी अन्त्यमा छौँ। धेरै धेरै धन्यवाद होइन।
हुन्छ,
धेरै दर्शकले माया गर्नुभयो भने उहाँको सबै डिटेल हामी अझै भिडियोहरू ल्याउँदै जानेछौँ। तपाईँहरूको माग अनुसारले हामी उहाँलाई सपोर्ट गर्नुहोला, सके जति कुन हिसाबले सहयोग गर्न सकिन्छ त्यसरी सहयोग गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ होइन। हस् त, धेरै धेरै धन्यवाद है त भाइ, एकदम शुभकामना छ भाइलाई।
हस्, हुन्छ, हुन्छ, नमस्कार।